नमस्कार दर्शकवृन्दहरू, आज माघ 18 गते आइतबार। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। बालेन्द्र लक्षित ओलीको कटाक्ष, बतासे अन्डाबाट चल्ला निस्किँदैन, स्टन्ट गरेर प्रणाली सुधार हुँदैन, सभापति थापा। चुनावी सुरक्षा र निष्पक्षता सुनिश्चित गर्न अध्यक्ष ओलीको माग। बालेनको घरमा चोरीको आशंका, झ्यालको ग्रिल तोडफोड। रेडक्रस सोसाइटीले राजनीतिबाट मुक्त भई निष्पक्ष कार्यसम्पादन गर्नुपर्छ, गृहमन्त्री अर्याल। अमेरिकासँग वार्ताका लागि इरान तयार, तर धम्की स्वीकार नगर्ने।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथीहरू, भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।
अब सुरु गरौँ आजको समाचारहरू विस्तारमा। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहप्रति लक्षित गर्दै बतासे अन्डाबाट चल्ला ननिस्किने टिप्पणी गरेका छन्। नेकपा एमाले ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चले शनिबार आयोजना गरेको प्रतिनिधि सभा निर्वाचन केन्द्रित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले अहिले लडाईँ देश जलाउने कि देश बनाउनेको बीचमा भइरहेको बताए। रासपा उद्देश्य र विचार बिनाको पार्टी भएकोले देश बिगार्ने मात्र जनाउने आरोप लगाए। अन्डा दुई प्रकारका हुन्छन्, एउटा बतासे र अर्को साँच्चीकैको। बतासे अन्डाबाट चल्ला निस्किँदैन, यति यी बतासे अन्डाबाट पनि चल्ला निस्किने छैन। यी बतासका खेती गरिरहेका छन्। यिनीहरूका उद्देश्य छैन, विचार छैन, भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन त्यो पनि थाहा छैन, उनले भने। अध्यक्ष ओलीले रासपा लगायतका शक्तिले लुटपाट गर्ने, आगजनी गर्ने मात्रै जानेको आरोप लगाए। उनले भने, आगो झोस्न जानेको छ, देश बिगार्न, भड्काउन, तोडफोड गर्न जानेको छ, लुटपाट गर्न जानेको छ, आगजनी गर्न जानेको छ। शाह झापा 5मा आफूसँग ठुटे सिंह लिएर सिंगौरी खेल्न पुगेको टिप्पणी गरे। उनले भने, मेरै ठाउँमा पनि केही ठुटे सिंह लिएर पुगेका छन् सिंगौरी खेल्न। मैले धेरै केही भन्न पर्दैन। एमाले देश बनाउने शक्ति भएकोले बताउँदै उनले देश जलाउने शक्तिहरू कहिले सफल नहुने बताए। उनले भने, अहिलेको लडाईँ देश चलाउने कि देश बनाउनेको बीचमा छ। हामी देश बनाउने शक्ति हौँ, अरू देश चलाउने शक्ति हुन्, पार्टी हुन्। त्यस्तो जिम्मा पनि अहिले उनीहरूले स्वीकारिसके, हामी हौँ भनेर। अब भविष्यमा देश चल्दै जाने कि बन्दै जाने? नेपाली काङ्ग्रेसका सभापति गगन थापाले प्रणालीमा सुधार गर्न सही कानुन बनाउनुपर्ने बताएका छन्। शनिबार काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 पार्टी कार्यकर्ताहरूसँगको भेटघाटका क्रममा उनले स्टन्ट गरेर सुधार गर्न नसकिने बताएका हुन्। उनले सार्वजनिक संस्थाहरूमा हुने आर्थिक कारोबारलाई पारदर्शी बनाउन स्टन्ट र चटक देखाएर नभई सही कानुन र प्रक्रिया निर्माण गरेर मात्रै सम्भव हुने बताए। सभापति थापाले काङ्ग्रेस प्रणाली र प्रक्रिया मार्फत सुधार गर्ने कुराहरूमा विश्वास राख्ने पार्टी भएको उल्लेख गरे। विश्वविद्यालय तथा संवैधानिक निकायमा हुने भागवण्डाको अन्त्य गर्न दाबी गरे। निजामती कर्मचारीमा हुने राजनीतिकरणको पनि बन्द गर्ने उनको भनाइ छ। हाम्रा सार्वजनिक संस्थाहरूबाट, निकायहरूबाट हुने कारोबारमा कुनै पनि आर्थिक लेनदेन नहोस् भन्ने कुरा हामी सबैले चाहेका छौँ नि, तर त्यसको परिणाम आउनको निम्त जादु गर्छु, चटक गर्छु, डन्डा बोकेर जान्छु, म स्टन्ट देखाउँछु भनेर हुँदैन। सिस्टम बनाउनुपर्छ, ठिक कानुनहरू बनाउनुपर्छ, प्रक्रियाहरू बनाउनुपर्छ। काङ्ग्रेस यो सिस्टम बनाउने कुरामा विश्वास गर्छ, प्रक्रियाहरू बनाउने कुरामा विश्वास गर्छ। उनले भने, हामी यहाँबाट परिणाम दिन चाहन्छौँ। हामी सबै ठाउँमा जहाँ पार्टीले हस्तक्षेप गरेको छ, चाहे विश्वविद्यालयमा भागबण्डा गरेको होस्, चाहे संवैधानिक निकायमा भागबण्डा गरेको होस्, चाहे निजामती कर्मचारीको राजनीतिकरण गरेको होस्, हामी सबै कुराहरू बन्द गर्छौँ। यो काङ्ग्रेसको संकल्प हो। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा सरकारसँग उचित सुरक्षा र निष्पक्षता सुनिश्चित गर्न माग गरेका छन्। एमालेको ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको चुनावी भेलालाई सम्बोधन गर्दै उनले चुनावमा धाँधली वा अवाञ्छित क्रियाकलाप हुन नदिन शान्ति सुरक्षाको प्रभावकारी व्यवस्था हुनुपर्नेमा जोड दिए। उनले जिल्लाको विकास गर्न र जनताको समस्या बुझ्ने युवा नेता अस्मिता थापालाई उम्मेद्वार बनाएकोले मतदातासँग उनलाई मत दिन आग्रह गरे। उम्मेद्वार थापाले ओखलढुङ्गाका जनताले दिएको मत गलत कार्यमा प्रयोग नगर्ने भन्दै सकारात्मक काम गरेर असल छोरी र असल जनप्रतिनिधिका रूपमा परिणत गर्ने दावी गरे। कार्यक्रममा एमाले केन्द्रीय सदस्य तथा ओखलढुङ्गा जिल्ला इन्चार्ज यगराज सुनुवारले युवा महिला उम्मेद्वार पाउँदा ओखलढुङ्गामा ठूलो उत्साह आएको धारणा राखे। गृहमन्त्री ओमप्रकाश अर्यालले नेपाल रेडक्रस सोसाइटीले राजनीतिबाट टाढा रहेर कार्य सम्पादन गर्नुपर्ने बताएका छन्। नेपाल रेडक्रस सोसाइटीका विषयमा शनिबार मन्त्रालयमा भएको छलफलमा उनले रेडक्रसको केन्द्रीय तहमा वर्षौंदेखि रहेका संस्थागत समस्यालाई कानून बमोजिम, विधि र प्रक्रिया बमोजिम हल गर्ने गरी काम गर्न निर्देशन दिए। गृहमन्त्री अर्यालले तदर्थ समितिलाई प्राप्त जिम्मेवारी पूरा गर्न, समयमा नै निर्वाचन गर्न, संस्थाको विधानलाई सङ्घीयता अनुसार संशोधन र संस्थालाई राजनीतिबाट मुक्त राखी निष्पक्ष कार्यसम्पादन गर्न आग्रह गरे। संस्थाको पवित्र उद्देश्यबाट विचलित नभई सरकारको सहयोगका रूपमा गृह मन्त्रालय र महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँग समन्वय गरी कार्य गर्न पनि उनले आग्रह गरे। छलफलमा गृह सचिव राजकुमार श्रेष्ठ, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी सचिव राधिका अर्याल, काठमाडौँका प्रमुख जिल्ला अधिकारी र दुवै मन्त्रालयका उच्च अधिकारी सहभागी थिए। त्यस्तै नेपाल रेडक्रस सोसाइटीका तर्फबाट तदर्थ समितिका अध्यक्ष विनोद कुमार शर्मा, महासचिव मिन बहादुर मल्ल लगायतका प्रतिनिधिहरू सहभागी थिए। इरानले संयुक्त राज्य अमेरिकासँग निष्पक्ष र समान वार्ताका लागि तयार रहेको बताएका छन्। इरानका विदेश मन्त्री अब्बास अरागचीले वार्ताका लागि धम्कीको वातावरण हुन नहुनेमा जोड दिए। इरानलाई वार्तामा कुनै समस्या छैन, शुक्रबार टर्कीमा पत्रकारसँग बोल्दै उनले भने, तर धम्कीको छायामा वार्ता हुन सक्दैन। अल जजिराका अनुसार अरागचीले इरानको क्षेपणास्त्र क्षमता र मिसाइललाई भने वार्ताको विषय बनाउन नसकिने जिकिर गरे। म स्पष्ट रूपमा भन्न चाहन्छु कि इरानको क्षेपणास्त्र क्षमता र इरानका मिसाइलहरू कुनै पनि वार्ताको विषय बन्ने छैन। पछिल्लो समय तेहरान र वासिङटनबीच तनाव बढ्दै गएको छ। ट्रम्पले इरानमा सरकारविरुद्धका प्रदर्शनमाथि दमन भएको भन्दै इरानमाथि आक्रमण गर्ने धम्की पटकपटक दिई आएका छन् अनि इरानको परमाणु कार्यक्रम रोक्नुपर्ने माग पनि उनको छ। यसलाई इरानले निरन्तर अस्वीकार गर्दै आएको छ। इरान झुक्न तयार नभएपछि यसै साता अमेरिकी राष्ट्रपतिले अब्राहम लिङ्कन नाम गरेको विमानवाहक युद्धपोत इरानतर्फ पठाएका छन्।
यसले तनाव बढाउँदै जाँदा युद्धसमेत निम्त्याउने खतरा रहेको भन्दै विश्वभरबाट चिन्ता व्यक्त भइरहेको छ।